मेनोपज भनेको जुन एउटा हाम्रो महिना महिनामा हुने जो महिलाहरूमा महिनावारी भन्छौँ हैन, त्यो बन्द हुने त्यो पिरियडलाई मेनोपज भन्छौँ। त्यो युजुअली चाहिँ हाम्रो नेपाली महिलाहरूमा चाहिँ 45 इयर्सदेखि 50 वर्ष 50 इयर्ससम्ममा चाहिँ हुने गर्छ। तर कसैमा चाहिँ अब अलिक चाँडो पनि हुन्छ र कसैलाई ढिलो पनि हुन्छ। यो हुने बेलामा चाहिँ शरीरमा किन हर्मोन्सहरू अब कम हुँदै जान्छ मेनोपजको बेलामा, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, महिनावारी मात्रै बन्द हुने होइन, त्यो सँगसँगै जस्तो तात्तेर आउने जिउहरू, चिटचिट पसिना आउने या आफूलाई रिस उठ्ने, इरिटेबिलिटी, मान्छेहरूसँग बोल्न नमन लाग्ने, यो सबै लक्षणहरू र साथै मुटु धकधक गर्ने, अनि यसले गर्दाखेरि हड्डीहरू खिन थाल्छ मेनोपजपछि, त्यसले गर्दाखेरि ढाड दुख्ने, घुँडा दुख्ने समस्याहरू यिनीहरू आउन थाल्छ। र चाँडो भएको खण्डमा मेनोपज यी समस्याहरू चाहिँ अलिक चाँडो आउने भयो। तर ढिलो हुँदाखेरि चाहिँ खासै धेरै फरक पर्दैन, तर पछिसम्म पनि महिनावारी भइराख्यो भने चाहिँ परीक्षण गराउनुपर्छ, किनभने त्यो ब्लिडिङ भइराखेको पनि कहिलेकाहीँ पाठेघरको क्यान्सरको हो कि भन्ने सम्भावना हुन्छ।